गलबन्दी चेतियो तिमीले तानेर।
हेर कि छोरीले, ए आज मामु पनि हेरेर छोरो पनि
बुजुको खुट्टा
कति ठुलो भएर सिलाइदिएछ।
छुटो होला भन्दा हुन्छ।
यो कुरा सिधा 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 भएर बस्ने।
नमस्ते भावना, के छ खबर?
नमस्ते।
ठिकै छ
सन्चै हुनुहुन्छ? अनि कस्तो चलिरहेछ काठमाडौँको बसाइ, कस्तो हुँदैछ त?
ठिकै छ।
अनि बर्दिया खुनपुरको माया कतिको आउँछ?
अलिअलि आउँछ।
मम्मीले फोन गर्नुहुन्छ?
गर्नुहुन्छ।
के के भन्नुहुन्छ नि छोरीलाई?
के भन्नुहुन्न?
केही भन्नुहुन्न? म पहिलोपटक खुनपुरमा जाँदा नववर्षको बेला थियो, त्यति बेला तपाईँसँग धेरै कुरा गरेँ, तपाईँ धेरै बोल्नुहुन्थेन, अहिले धेरै बोल्नु हुँदो रहेछ। काठमाडौँले धेरै सिकायो तपाईँलाई होइन? काठमाडौँभन्दा पनि सुस्मिता दिदीले धेरै सिकाउनु भयो। के के भन्नुहुन्छ दिदीले?
के नै
किन केही नै भन्नु त? ज्ञान गुणका कुरा के के सिकाउनुहुन्छ? यो गरे ऊ नगरे के के भन्नुहुन्छ?
खै त
खै त अरे बिहान कति बजी उठ्नुपर्छ?
भुलिसकेँ।
हँ,
बिहान कति बजी उठ्छौ?
5 बजे।
कति रे?
हजुर,
5 बजे।
7 बजे।
7 बजे। त्यति ढिला उठ्ने हो त?
अहिले चाहिँ 5 बजे उठ्नु थाल्यो होइन?
दिदीको, सुस्मिता दिदीको माया लाग्छ कि बढी मम्मीको? भन भन आज नढाँटेर।
दुइटैको।
दुईजना खतम।
सुस्मिता दिदीको बढी माया कि नन्दको बढी माया? सुस्मिता दिदीको बढी माया कि नन्दको? दिदीसँग कहाँ कहाँ गएको छौ घुम्न?
कहीँ गएको छैन।
अब जाने स्कुल बिदा भएपछि इक्जाम दिएर होइन, कहाँ जान मन लाग्छ भन्दै त चिडियाखान जान मन लाग्छ अरे, इक्जाम सकेपछि लगिदिन्छु।
कहीँ गएको छैन? कहाँ कहाँ जाने मन लाग्छ? चिडियाखाना? अनि बर्दिया राम्रो कि काठमाडौँ? नढाँटेर भन त।
दुइटै राम्रो।
घरको कति मिस हुन्छ, माया लाग्छ?
अलिअलि लाग्छ।
अब सुस्मिता दिदीले तपाईँलाई उता खुनपुरबाट ल्याउनु भयो, बर्दियाबाट ल्याउनु भयो। दिदीले ल्याइसकेपछि काठमाडौँ आइसकेपछि तपाईँलाई खुसी मात्र लाग्छ कि तपाईँले जीवनमा जीवन नै परिवर्तन भयो जस्तो लाग्छ?
जीवन नै परिवर्तन भयो जस्तो लाग्छ।
हो। अब दिदी भगवान बनेर आइदिनु भयो, नआएको भए के हुन्थ्यो जस्तो लाग्छ नि तपाईँलाई?
खै
हो।
थाहा छैन।
अनि पहिलाभन्दा अहिले कतिको बानी व्यवहार चेन्ज भएको छ तपाईँको? को कोसँग कुरा गर्नुहुन्छ? मिडियाहरूसँग कतिको कुरा गर्नुहुन्छ?
गर्दैन।
हो। पछि ठुलो भएर के बन्ने विचार छ?
नर्स।
नर्स। अनि दिदीसँगै बस्ने कि दिदीलाई फेरि छोड्ने? हो।
छोड्ने रे हो, म छोडेर जाने रे, जाने हो?
होइन,
हँ भन न, सबैलाई भनिदेऊ न।
जाने हो कि नै दिदीलाई छोडेर?
जान्न।
हो।
जान्न रे, हामीले छोडेर नि जानु।
अनि दिदीसँग रिसाउनुहुन्छ कि नै? दिदीले गाली गर्नुहुन्छ?
कराउनुहुन्छ धेरै।
हो।
किन गराउनुहुन्छ सोध्नु न।
किन कराउनुहुन्छ? किन कराउनुहुन्छ?
ढिलो उठ मान्छे सुन्दिनुहुन्न।
अनि अघि नै करेन्टले फालेछ झन्नै। कसरी फाल्यो करेन्टले?
च्याट्ट पार्यो, माथि उडाइदियो।
के के गर्दा करेन्टले फाल्यो? करेन्ट लाग्यो पुरै? कसरी लाग्यो?
बलबको त्यो भित्र हात घुसारेर कोटा थियो नि।
बल्बभित्र हात घुसार्नु भयो।
प्लगभित्र हात हालेको रे अनि घुसारेर फालिदियो अरे के।
अनि थाहा थिएन त त्यस्तो?
बुझ्न पर्दैन, यत्रो बुढी भएपछि करेन्ट लाग्ने ठाउँमा त करेन्ट लाग्छ, बत्तीको तारमा करेन्ट आउँछ, थाहा छ कि नै?
थिएन थिएन थिएन।
हँ, राइस कुकरमा खाना बनाउँदाखेरि कहाँ जोड्नुपर्छ प्लग?
फोनमा
अनि थाहा थियो कि थिएन? घरमा लाइन थियो कि थिएन बर्दियामा?
छ
करेन्ट आउँछ भन्ने थाहा थियो कि थिएन?
थिएन।
ए थाहा नै थिएन? बत्ती बल्छ केले भन न? बत्ती, यो बत्ती केले बले?
करेन्टले
अनि
अनि करेन्ट लागेको भए अहिले के हुन्थ्यो अहिले?
त्यही त के हुन्थ्यो?
खै त के हुन्थ्यो?
दिदीलाई कस्तो हालत हुन्थ्यो अहिले? त्यही भएर होसियार पुऱ्याउनु पर्छ नि, बुझ्यौ? दिदीले भने मान्नुपर्छ,
जिद्दी जिद्दी हुनुहुन्न।
हुनुहुन्न।
बाउलाई पनि सुनाइदिउँ क्या हो, भनिदिउँ?
मम्मी उठ्नु हुनुहुन्न के?
ल, नानीले के के गल्ती गर्छिन् सबै सुनाइदिनु आज सुस्मिताजी।
ए सुनाइदिउँ?
के के सुधार्न पर्छ?
अहिले भने अहिले मान्छे, अहिले त भनेको मान्छे टाइममै उठ्छे, राम्रोसँग पढिरहेछ, त्यही हो, अलिअलि सिकिरहेको छ। कहिले काहीँ अलि ढिलो उठ्ने मात्र हो, अरू नत्र अरू सबै एकदम जान्ने भइसके।
अनि दिदीले भने मान्छ कि नै त?
मान्छे मान्छे को हो यो?
तपाईँले भने?
हेर्दै त छोरो, यो को हो यो?
अनि कहिलेकाहीँ जिस्की जिस्की रिस उठेर बर्दिया लगिदिन्छु भनेर भन्नुहुन्छ कि नै त?
भन्नुहुन्छ।
हो।
मैले भनेको आज बिहान भर्खर भनेको हो कि नै? बर्दिया लगिदिइहाल्छु भनेको कि नि?
अब दिदीले भने मान्ने कि बर्दिया जाने?
मनमा त मान्नुभन्दा जानु बेस भन्ने भए है। हो हो भन, जान मन छैन रे, कति कराउनुहुन्छ भन्छ मलाई।
जाने मन छैन? अनि यहाँ साथी कतिलाई बनाउनु भयो?
कति कति
साथ त कसैले पनि गर्थेँ,
हो, के के कुरा हुन्छ साथीसँग?
खेल्ने मात्रै स्कुलमा।
खेल्ने मात्रै? कतिमा पढ्नुहुन्छ अहिले?
8।
8मा।
यसलाई भुटान दिउ त,
अरू मार्नु छोरा
भुटान दिउ त,
अनि तपाईँको नानी छ भनेर साथीहरूलाई थाहा छ कि नै?
कसै कसैलाई मात्रै थाहा छ।
हो।
यसले भुटान दिउ।
गीत कविता गाउनुहुन्छ कि नै स्कुलमा?
गाउँदैन।
हो। सरले के के भन्नुहुन्छ?
के भन्नुहुन्न, राम्रोसँग पढाउनुहुन्छ।
हो। अब 8 क्लासमा डिस्टिङसन ल्याउने कि नल्याउने?
ल्याउने।
हो। नानीलाई त स्याहार्न त सजिलो भयो होला नि, सबै सुस्मिता दिदीले स्याहारिदिनु रहेछ। तपाईँले त केही नै गर्नु रहेनछ।
सधैँ सक्दैन,
म चाहिँ
के गर्दिनँ रे?
सधैँ सक्दैन होला।
स्याहार्दा नि स्याहार्दिनँ।
हो।
किन स्याहार्नु पर्यो अरे? यो त त्यो छोरोलाई यस्तो भन्छी, यसलाई मम्मी छोरो स्याहार्दिनँ रे, मामुले हेर्नुहुन्छ भनिदेऊ न। टुली भएपछि पछि पाएको भन्यो।
सुस्मिताजी, भावनाको जीवनमा, एउटी बालिकाको जीवनमा भगवान बनेर आइदिनु भयो। साँच्चीकै पनि भगवान खोज्न कुनै मन्दिरमा जानु पर्दैन, कुनै धर्मालयमा जानु पर्दैन भनेर त्यत्तिकै भनिएको रहेनछ। हुन त तपाईँले मैले के गरेँ होला जस्तो लाग्दछ तपाईँको विचारमा?
त्यस्तो त अब आफूलाई त्यस्तो खासै त्यस्तो हुँदैन है। मैले राम्रो काम गरेँ यस्तो गरेँ जस्तो मलाई लाग्दैन। अब एउटा बच्चा बिचरा भाइ बहिनीहरू, एउटा दिदी बहिनीको माया नपाएका सानो छोरी, एउटा आमाको माया नपाएको, आमाको माया पाएको, तर कस्तो तरिकाले दिने होइन। हुन त ऊ पनि परिवारको अब स्कुटी चलाउँछु भन्छ, स्कुटी लिएर हिँड्न थालिसक्यो होइन होइन।
नन्द नमस्कार, के छ खबर?
नमस्कार। ठिकै छ,
कस्तो चल्दैछ काठमाडौँको जिन्दगी?
ठिकै चलिरह।
हो, बर्दिया ठिकै काठमाडौँ?
काठमाडौँ
किन बर्दियाको माया लाग्दैन?
हल्का हल्का लाग्छ, धेरै त काठमाडौँको लाग्छ।
अनि भावनासँग कस्तो छ त अहिले? कुरा कतिको हुन्छ पहिले भन्दा, कस्तो छ अहिलेको सम्बन्ध?
राम्रो।
हो। अनि रिसाउनुहुन्छ कि नै भावनासँग? को बढी रिसाउँछ?
भावना।
हो। के के भन्छन् नि तपाईँले? गाली गर्छिन्?
मैले त गाली गरेको छैन आजसम्म।
के भन्छन् भावनाले? जिद्दी गर्छिन् कि?
दिदी गर्छन् धेरै।
हो। अनि के छ, तपाईँले खुट्टामा चोट लाउनु भएछ राम्ररी?
होइन, यो हल्का थोरै मात्रै हो।
अनि सुस्मिता दिदीको कतिको माया लाग्छ? के के भन्नुहुन्छ?
धेरै
के के भन्नुहुन्छ सुस्मिता दिदी?
धेरै हामीलाई ल्याइदिनुमा यहाँ यस्तो, यहाँ सुस्मिता दिदीले यहाँ ल्याएसमा यस्तो पनि यहाँ सुख दुःख पाउँथेन होला। आजकल पनि धेरै काम गर्छु, काम गर्छौँ।
के के काम गर्नुहुन्छ? के के काम गर्नुहुन्छ?
धेरै धेरै काम सिकेको छु।
हो। पहिलाको नन्दको र अहिलेको नन्दमा के फरक छ?
पहिलाको भन्दा फरक छैन, पहिला त दुःखै दुःख पाइन्थ्यो, यहाँ चाहिँ त सुखै सुख।
कस्तो सुक्खा छ यहाँ? कस्तो सुक्खा छ?
बस्न, काम गर्न।
अनि सुस्मिता दिदी
यहाँ त धेरै थोरै काम गर्नु छ, धेरै सिप सिकिन्छ।
हो। अनि सुस्मिता दिदी रिसाउनुहुन्छ कि नै त?
नै के नै यस्तो काम गर्नुपर्छ, काम गरेपछि ठुलो मान्छे बनेर अनि बनेर देखाउनुपर्छ भन्नुहुन्छ।
के के भन्नुहुन्छ तपाईँलाई? अनि पछि ठुलो भएपछि फेरि भावना दिदीलाई त हाम्रो सुस्मिता दिदीलाई त बिर्सिनुहुन्न? सुस्मिता दिदीलाई त बिर्सिनुहुन्न पछि?
नै
बिर्सिन्छ अरे मलाई छोडेर जाने अरे, छोडेर जाने अरे हो, मलाई छोडेर जान्छु भने यसले।
बिर्सिन्न होइन अरे, ठ्याक्छिन होइन, होइन अरे,
हो र?
मैले सुनेको थिएँ छिमेकीलाई के भनेछ अरे भने नन्दले त म ठुली भएपछि तिमीलाई छोडेर जाने हो भन्थ्यो अरे।
होइन अरे, ठ्याक्छिन।
हो।
कहाँ जान्छु र यस्तो हाम्रो भगवान् जस्तो सुस्मिता दिदीलाई छोडेर
अनि सुस्मिता दिदी आज नभएको भए तपाईँ कहाँ हुन्थ्यो जस्तो लाग्छ?
कहाँ हुन्थ्यो? अब त्यो बर्दियामा दुःख पाएर बस्थ्यौँ होला, काठमाडौँमा म पनि दुःख पाएर काम गर्थेँ होला जस्तो लाग्छ।
हो।
अब तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यतिसम्म यो भिडियो हेर्ने धेरै धेरै धन्यवाद र हामी चारजनालाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेर्ने दर्शकलाई यही भन्न चाहन्छु। हामी जस्तै दुःख पाएका बालबालिकाहरूलाई अरू दिदीबहिनीहरूलाई पनि सहयोग गर्न चाहन्छु ठुलो भएपछि।
के बन्ने पछि ठुलो भएर?
यस्तै दिदीले गरेको नि त्यस्तै हामी दुःख पाए।
समाजसेवा गर्ने?
तिमीलाई ल्याउन मन लाग्छ र तिनीहरूलाई? तिमीलाई ल्याउन मन लाग्छ र तिनीहरूलाई?
अँ त युट्युबमा हेरेपछि
किन हेरेको त? कसलाई ल्याउन मन लाग्यो होला भन त? हाम्रो घरमा कसलाई ल्याउन मन लाग्यो?
हिजोको दिदीले हेर्छ त हो त्यो बच्चामा दिदीलाई है।
अँ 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 त छोरी पाइन रे, छोरी पाइन रे के हिजो राति।
ए
अनि अर्को एउटा भाइ थियो त,
अँ है,
के अरे नाम,
के नाम
कसले ल्याएर पालेको थियो अरे भाइ?
को?
एउटा भाइलाई ल्याएर पालेको थिएँ सिभिल हस्पिटल अगाडि।
कल्पना।
कमला दिदीले पालेको एउटा फुच्चे थियो त, टिप्परमा लुकेर बस्यो भनेको छु नि।
अँ अँ
हँ, के छ त्यो, कस्तो लाग्छ तिमीलाई?
राम्रो।
के भन्छ फुच्चेले? के भने फुच्चेले? युट्युबमा हेरेन?
मैले हेरे जस्तो लाग्दैन।
के के हेरेर युट्युबमा आएसम्म?
आजकल 2 हप्ता भयो हेरे छैन।
गलबन्दी हेरेर बस्छ होइन आजभोलि
गलबन्दी छ त्यो तिमीले तानेर हुने।
तिमीले त।
गाऊ गाऊ
के के भन्छ अरे त्यसमा?
कहाँ अब ढिलो आयो करायो हुन्छ।
ढिलो आयो कडा आयो भन्छ। भन भन्न देऊ, भन न ल, भन न,
गाउँ न त ल,
गाउन
गाउन। सुरुमा के भन्छन् अनि?
खै त भाइ के के भन्थ्यो प्रकाश सपुतले
गीत गाऊ, गीतभरि गाऊ
गीत कसको अरे?
गीत?
कसको त्यो गीत कसको?
प्रकाश सपुतको र अनि शान्ति श्री परियारको
ओहो, सब थाहा छ है, मलाई थाहा छैन नि।
ल, गीत गाऊ, गीतभरि गाऊ।
त्यो गीत
गलबन्दी च्यातियो
गलबन्दी च्यातियो तिमीले तानेर के खै के थियो,
तिमीले तानेर, अनि
अनि तपाईँलाई यसरी मिडियाहरू पछ्याइरहँदा, इन्टरभ्यू लिन आइरहँदा कस्तो लाग्छ नि?
राम्रो लाग्छ, खुसी लाग्छ भेट्दा।
के के भन्नुहुन्छ तपाईँहरूलाई?
के नै राम्रो कुरा सिकाएर जानुहुन्छ, के हेर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने हुन्छन्,
छोरी पनि खेलाइदियो अरे।
छोरीको माया लाग्छ कति?
धेरै लाग्छ।
हो,